तपाईँहरूले यो कुट्ने, यो गर्ने कुन तरिका हो? नागरिकको यो आवाजलाई तपाईँहरूले यो के के गरिरहनु भएको छ? यो अन्याय अत्याचारले यो तपाईँहरूले यो के गर्न खोज्नु भएको? यो हेर्न सक्नुहुन्छ सम्पूर्ण नेपाली।
हेर्नुहोस्, सांसद भनेको देशको पद हो, पार्टीको पद हो, पार्टीको प्लेटफर्मबाटै हो। त्यसैले उहाँहरूले सबै पार्टीलाई पत्र पठाउनु भएको थियो, आउनुहोस् हामीलाई सहयोग दिनुहोस् भनेर। यो प्रश्न के जनताको लागि को को छ भनेर सबै सांसदहरूलाई म आज तपाईँकै मिडिया मार्फत सोध्न चाहिँ चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ, जनताको पीडा यहाँ छ भनेर म रिक्वेस्ट गर्न चाहन्छु। दलको राजनीतिभन्दा माथि उठ्नुहोस्।
सम्झौता गर्न नपाइने मनको तपाईँको चाहिँ को तपाईँलाई घरमा पाल्नुपर्छ। हामीलाई तिरेको करले जागिर खाइराख्नु भएको छ। हामीलाई तिरेको तपाईँ जागिर खाइराख्नु भएको छ। भोलि जनता रहेन भने देश रहन्छ, नेता रहन्छ, यो देश रहन्छ, नेता रहन्छ, के रहन्छ यहाँ? तपाईँको जागिर रहन्छ। हामीले तिरेको करले बनेको बाटो हामीले प्रयोग गर्न पाउनु लोकतान्त्रिक गणतन्त्रमा पाएको अधिकार।
सहकारी विभाग भन्छ, यी के का लागि राखेको हुन्? जनतालाई शोषण गरेर राखेको संस्था हो। यदि जनतालाई मार्न र जनतालाई दबाब दिन राखेको हो भने यो संस्थाहरूलाई पनि हामीले हेर्दै जा, कुनै पनि बेला जनता एक भयो भने यो जनताले यी सत्तामा बसेका र यी विभागका यी कर्मचारीहरूलाई एक एकलाई हामीले लातले हानेर त्यो कुर्सीबाट निकाल्न सक्ने हामीसँग खुली र क्षमता छ भन्न म चाहन्छु। आज जनता मर्दै गर्दा विकल्पमा मर्ने मानव अधिकारको एउटा जन्मिसकेपछि मानवले पाउने अधिकार के हो त? यही हो। आज आफै पैसा नपाएर जनता मरिरहेका छन्, तर यो देशका मानव अधिकार सुतेर बसिरहेका छन्। त्यसले गर्दा मानव अधिकारवादीलाई पनि म यो कुरा भन्न चाहन्छु, आज पीडितको पक्षमा नबोलिकन पीडकको पक्षमा बोलेका यी मानव अधिकारलाई पनि कुनै पनि बेला तिमीहरूलाई तिम्रा ती कुर्सीबाट लातले हानेर हामीले कुनै बेला लखाड्नेछौँ भनेर म चेतावनी दिन चाहन्छु। किनकि आज विगत 19 महिनादेखि हे सरकार न्याय then न्याय दे भन्दै हिँड्दा आज यो राज्यले ती पीडकहरूलाई कारवाही गर्दैन भने अब हामी जनकारवाही गर्छौँ, अब हामी जनकारवाही गर्छौँ। जनकारवाही भनेको के हो? जनताले गर्ने कारवाहीलाई जनकारवाही भन्छ। त्यसले गर्दा आदरणीय महानुभावहरू, तपाईँ हामी अब फुटेर होइन, जुटेर एकजुट भएर अब यी राज्यलाई अब हामीले ठुलोभन्दा ठुलो दबाब दिएर यी राज्यका यी शासक वर्गहरूलाई हामीले यो राज्यबाट लातले हानेर खेद्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। किनकि आज देशमा जनताहरू मर्दै गर्दा यो देशका शासक वर्गहरू ठुलो ठुलो हेरेर बस्छ भने यो देशमा राज्य अथवा यो देशमा शासन भएका हामी जनताहरूले कुनै महसुस गरेका छैनौँ। आज यही देशका यी कर्मचारीहरू बिचौलिएका काम गर्दैछन्, बिचौलिएका काम गर्दैछन्। समस्याग्रस्त भन्छ, सहकारी विभाग भन्छ, यी के का लागि राखेको हुन्? जनतालाई शोषण गरेर राखेको संस्था हो। यदि जनतालाई मार्न र जनतालाई दबाब दिन राखेको हो भने यो संस्थाहरूलाई पनि हामीले हेर्दै जा, कुनै पनि बेला जनता एक भयो भने यो जनताले यी सत्तामा बसेका र यी विभागका यी कर्मचारीहरूलाई एक एकलाई हामीले लातले हानेर त्यो कुर्सीबाट निकाल्न सक्ने हामीसँग खुली र क्षमता छ भन्न म चाहन्छु। किनकि आज हामी यसरी हिँड्दै, हामी न्यायको खोजीमा हिँड्दा यो राज्यबाट धेरै कुराहरू, धेरै कूटनीतिक कुराहरू रचिरह्यो। किनकि दसैँको टाइममा नक्कली पीडित बनाएर यिनै झरेका नेताहरूलाई, यिनै झरेका कार्यकर्ताहरूलाई पैसा बाँडेर पीडितलाई पैसा बाँडेको एउटा भ्रम फैलाइरहेको छ। हामीसँग हिँड्ने आदरणीय बाबा आमाहरू हामीसँग रुन आउनुहुन्छ, कसले बाँड्यो पैसा हामीलाई थाहा छैन भन्दा यस्ता किसिमका पटको काण्डहरू फैलाइरहेको छ। त्यसले गर्दा यो राज्यलाई यो हेक्का होस् कि अब सहकारी पीडित चानाचुने छैन। अब सहकारी पीडितले चाह्यो भने तिमी जस्ता भ्रष्ट नेताहरूलाई आजको आज यो संस्थाबाट लात ल्याएर खेद्न सक्ने खुबी र क्षमता हामी सहकारी पीडितमा छ भनेर सम्पूर्ण बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो कुरा भन्न चाहन्छु। किनकि तपाईँ हामीले भोट दिएर हामीले मतदान दिएर जिताएको यी नेताहरू आज बालुवाटारको कुर्सीमा बस्न सफल भएका छन्, आज सिंहदरबारको कुर्सीमा बस्न सफल भएका छन्। आज त्यही मतदान दिने जनताहरू आज सडकमा रोएर बस्दा ती नेताहरूले ठुलो ठुलो हेरेर बसिरहेका छन्। यसले गर्दा हे नेता हो, तपाईँले यो कुराहरू हेक्का होस्। यो जनताले चाह्यो भने तपाईँहरूलाई बालुवाटारको कुर्सी र सिंहदरबारको कुर्सीबाट तपाईँहरूलाई धक्का लिएर होइन, घिसारेर लतारेर छोरो ल्याउने खुबी त यो जनतामा छ भनेर म भन्न चाहन्छु। त्यसले गर्दा सम्पूर्ण आदरणीय महानुभावहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामी हटेर होइन, डटेर, फुटेर होइन, जुटेर हामी एकबद्ध तरिकाले तपाईँ हाम्रो हक र अधिकारको लागि लड्नुपर्छ भन्दै मेरा केही छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
ल म अनलाइन पे गरिदिन्छु है, म अनलाइन पे गरिदिन्छु भनेको। म अहिले कार्यक्रममा छु, म पछि फोन गर्छु है। डेरेस ए ल ल श्रेया डेरेस ल हुन्छ ल ल ल हस् हस् ए ल ल हुन्छ ल मसँग होला पनि ल हस् हस् ल। कहाँ कार्यक्रम आन्दोलन गरेर
मात्रै हो, सम्झौता गर्न नपाइने। अहिलेसम्म मनको तपाईँहरूको चाहिँ को तपाईँहरूलाई घरमा पाल्नुपर्छ, हामीलाई तिरेको करले जागिर खाइराख्नु भएको छ, हामीले तिरेको तिरेको तपाईँ जागिर खाइराख्नु भएको छ। भोलि यो जनता रहेन भने यो देश रहन्छ, नेता रहन्छ, यो देश रहन्छ, नेता रहन्छ, के रहन्छ यहाँ? तपाईँहरूको जागिर रहन्छ। हामीले तिरेको करले बनेको बाटो हामीले प्रयोग गर्न नपाउनु, लोकतान्त्रिक गणतन्त्रमा पाएको अधिकार हामीले प्रयोग गर्न नपाउनु, हामीले बोल्न नपाउनु, यहाँसम्म दमन।
सोझो मान्छे छ यहाँ, यस्तो गरेर त ड्याङ ड्याङ हान्दैन त, यस्तो बनाएकै मेरै आँखा अगाडि।
तर त्यहाँ त गयो, त्यो आन्दोलनको अध्यक्ष।
प्रधानमन्त्रीज्यू, यदि तपाईँलाई कुर्सीमा हामीले नै कुर्सीमा राखेको हो, तपाईँलाई हामीले कुर्सीबाट निकाल्नलाई बाध्य नबनाउन। यो जनताको आँसु हेर्नुहोस्, पीडितको आँसु हेर्नुहोस्। कहिले ब्याङ्कको नाममा, कहिले सरकारीको नाममा ब्याज दर बढाउने, कहिले सरकारी र ब्याङ्कको ब्याज बढाउने, कहिले तपाईँहरू
घाइते छ भने महासङ्घमा टिपाउनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पुल्चोक डबली।